हाम्रो चाहिँ लोकल यस्तो मिठो छ सर्पको बच्चा। या गाइस, यो चाहिँ आरुको बोट अनि आरुमाथि चढेको छ एउटा ढ्याडो। हाम्रो राम्रीवाला बहिनी हो।
होइन।
हेर्नु हाम्रो आरु चाहिँ यस्तो धेरै छ कि यसपालि, तर सब कुहिएको क्या, यो सब खेर गएको हरिणहरू। हाम्रो बिरामी मान्छे चाहिँ यस्तो टङ्गरो भइसक्नु भएछ। हाम्रो पूर्णिमा बहिनी टिप्दैछ। झुसुलेहरू हुँदैन, सबै पिप के भन्छ यो पिलो जस्तै पिल्सिँदो रहेछ हौ। उरास लाग्दो लाग्यो। आरु हन्टिङ चाहिँ यस्तो भयो। छिउ सब कुहिएको।
म खासमा त आरै खानु आएको हो नि त।
कसको आँखा लाग्यो क्या हौ? छ्या नि भयो, म चाहिँ खाँदिनँ।
के छ?
सबैमा किरै किरै स्याउ स्याउ स्याउ।
म बोटको वरिपरि घुम्दा घुम्दा बल्ल एक दानाको आधा।
गाइज अघि काटेको चाहिँ मैले रेकर्डै गरिनँ। अहिले चाहिँ आन्टी काट्ने पनि आन्टी, पकाउने नै आन्टी। अनि प्योर राई भाषा बोल्नु परेन। यो चाहिँ हाम्रो भाषामा वाचेपा भन्छ। अनि
अर्कोमा जोडौँ न है।
उहाँ चाहिँ हाम्रो राम्रो सिली दिदी अलिक सन्चो हुनुहुन्न। हाम्रो आन्टी चाहिँ भाग लाउँदै हुनुहुन्छ।
हातलाई यसो पठाइदिनु, यसो खर्चहरू मागिदिनु छैन,
खर्च सहयोग उठाइदिनु पर्यो अरे।
उठाइदिनु पऱ्यो।
यस्तै छ, हामी आज चारजना मात्रै छौँ।
चम्ची ल्याउ न छोरी।
म चाहिँ मामा घरमा छु गाइस। अनि यहाँ चाहिँ हाम्रो डिउहरू परोसिँदैछ।
मै जिउको लोभ लाग्यो हो मलाई।
लु भयो, यो त देखाउनु हुँदैन,
बियर
हाम्रो उयो रानी त्यहाँ ढुक्दैछ।
यता नदेखाऊ है, देखाउनु हुँदैन।
ओके छ त, अब हामी खाने लोकल गाउँले स्टाइल।
यस्तो मलाई सामान्य भेटेको। नानालाई देऊ।
गर्मी छ खाँदभरि यहाँ पनि।
तर हाम्रो आन्टीहरूले पकाएको मिठो लाग्छ है।
घुमाउ घुमाउ पङ्खा छोरी।
अनि यस्तो मिठो छ।
अन्डा कहाँबाट आयो भन्छ।
पोथीको कहाँबाट कस्तो भएछ गाइस?
फुलले पछि काटेको मिठो
एकदम।
टुवाक बनाउनुहुन्छ आन्टीले, पिरो पिरो तातो तातो खानु कम्ती मिठो हुन्छ त।
होइन। खाउन नदिले के चाहिँ चाम्दी गर्ने
यता चाहिँ छ है लजा कुमारी।
एकैछिन।
ल हाम्रो चाहिँ लोकल सुप पनि दामी पारामा आगोमा पाकिसक्यो।
गाइज हेर्नुहोस्, खाने भयो फर्स्ट बाइट।
तितो चाहिँ सक्यो, अब खाना खाने। Hi guys, welcome back to my channel again अनि गुड मर्निङ। तर यति बेला चाहिँ गुड इभिनिङ भइरहेको हुन्छ र मैले भ्लग हालेको बेला चाहिँ म चाहिँ अहिले छु मेरो मामा घरमा। मामा घरको पछाडिपट्टिको भ्यू यस्तो हो। अहिले चाहिँ बिहानको 8:30 भयो होला। उठ्नु त म अघि उठेको, मामा यता भित्र घरभित्र सोरसार गरिसकेँ। अघिदेखि नै भ्लग बनाऊँ भनेको थिएँ, चार्ज रहेनछ, अलिकति चार्ज गरेर भ्लग बनाउँदैछु। अब यहाँनिरको चाहिँ बाटो यस्तो छ, यो बाटो चाहिँ मैले सफा गर्नुपर्ने हुन्छ। बिचरा हाम्रो आमाले नि भ्याउनुहुन्न, आन्टीहरू पनि बिरामी हुनुहुन्छ सबैजना, भ्याएको जति गर्नुहुन्छ। अनि घरकै यताउता बाख्रा कुखुरा हेर्दै हेर्दै भ्याउनुहुन्न क्या, त्यही भएर यो चाहिँ बाँकी रहेछ। यो बाटो चाहिँ यहाँ माथिदेखि सफा गर्नुपर्ने हुन्छ मैले। अब गर्छु गाइस, हेर्दै जानु होला। अहिले चाहिँ मामु धरानमा हुनुहुन्छ र म चाहिँ यताको छु। यसो पालो दिनु गर्नु त मलाई खासै के आउँदैन नि गाइस, यस्तै हो। अब अलिअलि सकेको गर्छु, हेर्दै जानु होला। हाम्रो मामा घर यस्तै छ, हरे हरे अहिले बर्खाले झ्याङ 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 झ्याङ। ए झाडु र खोर्सानी बोकेर आइसकेँ म। Let's do it. यो के भन्छ यसलाई, यो पत्ताहरू यो के भन्छ यसलाई बिर्सिहालेँ। यसो सोर्नु पर्ने छ, अलिअलि झार पनि उखाल्नु पर्ने छ यता यताको। त्यही हो। अनि म चाहिँ मामुको कटु लगाएर आएको छु। मामुको सर्ट पनि यस्तै हो मामा घरमा भएपछि।
हेर्नु लायक बनाएँ, त्यति धेरै राम्रो आउँदैन मलाई पनि। यता यति सक्यो भन्दा हुन्छ त्यहाँ तलसम्म। मेरो हालत चाहिँ यस्तो छ, गर्ने बानी छैन क्या, जति आयो त्यति गरेँ। निलकराहरू पनि काट्नुपर्ने त बेला भएको रहेछ, मलाई पारा आउँदैन त्यति। अलिअलि झारहरू उखाल्दै सकेसम्म गरेँ, यत्तिकै हो गाइस। अब यता सफा गर्नुपर्ने छ, मैले बाख्रालाई घाँस काट्नुपर्ने छ, आउँदैन त्यही पनि गर्नु पऱ्यो मामा भएपछि होइन। ओके गाइस गरौँ। गाइस अब मैले चाहिँ मामुको ह्याट घामबाट बस्नुको लागि ए यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ गाइस, बस्नु पऱ्यो अलिअलि। अब चाहिँ गर्मी हुन थाल्यो, गर्मी। ए गाइस सकेको चाहिँ गरेँ यति मात्र, अलि उखाल्यो यता अलिकति पनि काम गरेको छैन। म चाहिँ सुँगुर खोरमा छु, सुँगुर लोग चाहिँ पुरै चारो खाँदैछ सलक सलक। ओह हाम्रो सुँगुर खोर चाहिँ यस्तो जङ्गलमा छ, मामा घर चाहिँ त्यही हो, यो रुखहरू छेलेको मात्र। म चाहिँ चारो पुऱ्याएर आइसकेँ। अघि चाहिँ आउँदा चाहिँ भ्लग गर्नु पाइनँ, दुइटा हातमा चारो थियो। सुँगुर खोर चाहिँ हाम्रो त्यहाँ, अनि यता हो बाटो। म चाहिँ जाँदैछु। गर्मी चाहिँ बहुत भइरहेको छ, म रातै निलै कालै भइरहेको छु होला। नजिकै छ सुँगुर खोर चाहिँ हाम्रो, यहीँ त हो। चाहिँ कान्छी आन्टी बस्नुहुन्छ, कान्छी आन्टीको बाख्रा लोक, हाम्रो रानी, अनि आइपुगी त हाल्यो हाम्रो मामा घर। गाइस दिउँसो भइसकेको छ।
सिर्जनाले हाल हान भनेको क्या यसले मलाई।
भएन।
उयो तल गएर उयो जाँदैछ यसले
अब चाहिँ यहाँ उयो के अरे काँक्रा टिप्ने उयो हुँदैछ कार्यक्रम। अम्बो कत्रो भएको त नि देखिन बाँदरले।
चट्टी गरेर कति दुःख गरेर छोप्दैछु के थाहा, आफू नखाइ नखाइ यति धोकाले भर्खर
अब चाहिँ हामी बारी जाँदैछौँ हाम्रो मामा घरकै प्रोटेक्सन लगाएर, सर्ट खोक्रे सर्ट लगाएर। काँक्रा चाहिँ कत्रो भएको रहेछ म देखाइदिन्छु ल। यहाँ होस् एउटा हँसिया। काँक्रा चाहिँ यत्रो ठुलो छ है अङ्कलको लागि अरे। अब गाउँ पठाइदिनु लाग्नु भएको।
हामी चाहिँ सुतेर पनि खाजा खाएर पनि घाम एकछिन ओइलो छ भनेको घामै ओइलिने नामै लिँदैन। अब बाख्रालाई घाँस लिनु गएको।
अचानक टक्क लाग्यो
या हेर्नुहोस् गाइस, काँक्रा यत्रो फलेछ, अन्ली वान, त्यो पनि यसपालि। या छिप्पिन आँटिसकेछ आन्टीले स्याहार्दा स्याहार्दा।
ओह गइदिउँ तल त्यहाँ गइदिउँ।
बैगन हुनुपर्ने रहेछ हो। यहीँबाट जान्छ तल गएर।
ल ऊ के छ त ऊ बोरी खोइ खुर्मी
कुन चाहिँ कुन कुन हो त्यो सबै उहाँ छ।
खुर्मी खै यता खाँदैन यहाँ खाँदैन।
जिउ चिलाउनु थाल्यो यार मलाई त। ए त्यहाँ छ हौ सरकारी कि सरकारी घाँसको छेउमा। काँक्राको झ्याङ ए बोडीको झ्याङ तानेर ल्याउनु पर्ने। या यसलाई चाहिँ हामी भन्छौँ ठुलो गरा। माइजू काँक्रा खाउन भनेको माइजूले सुन्ने भएन त हौ। काँक्रा अँ कता अँ खाउन भनेको। तपाईँकोमा काँक्रा फलेको छैन? खाम नै हरियो खोर्सानीसँग कस्तो खानु मन लागेको थियो, काँक्रा छैन रहेछ यार। सब निकाल्नु पर्ने। हामी चाहिँ खाजा खाएर पनि होइन एकछिन घाम ओइलाउँछ कि भनेर बसेको, घामै ओइलाएन। अहिले 1 बज्यो एकछिन है। मलाई सर्पहरू हुन्छ भने डर लाग्छ गाई। गाई म चाहिँ जिन्स लाएर छिटो छिटो धारा गइहालेँ। नुहाउनु भनेको थिएँ, मान्छे मान्छेको सिरा पानी मात्र भरेर आएँ। अनि डोको चाहिँ अलिक लामो लामो भएछ क्या, यस्तो बिजोग गरेर आउँदैछु। छ यस्तो छ, लुगा मात्र धोएर आएँ। गाई चाहिँ बेलुका भइसकेको छ। मैले दिउँसो त्यति मात्र भिडियो बनाएँ, त्यसपछि के के गरेँ त्यसको भिडियो बनाएन। अब चाहिँ बेलुका भयो अनि अब चाहिँ हामी आज चटपटी खाने भनेर बसेको, ए खाने भनेर बसेको होइन, खाने भनेर पसल जान आँटेको। मेरो बहिनी चाहिँ बिजी छ। ओह मलाई बोलाउनु थालिसक्नुभयो, मलाई थाहा छ। रात पऱ्यो, जङ्गलको बाटो ऊ माथि रोड निस्किनु पर्छ क्या गाइज। मलाई डर लाग्छ र मेरो बहिनीलाई पर्खेको, मेरो बहिनी भ्याएकै छैन, भ्याएकै छैन। म चाहिँ पसल पुगेर आइसकेँ। अब हाम्रो चटपटे पार्टी छ आज चाहिँ। हिजो लोकल कुखुरा वाचिपा पार्टी थियो, उहाँ हो आजको पनि हाम्रो नाना बिरामीको बिरामी सहयोग उठाउने।
जाडो भएन।
हाम्रो अर्को बहिनी राम्रो बहिनी फेभरेट काँक्रा खाँदैछ। म नि खाने खोर्सानीसँग।
म त काँक्रा किन बल गर्छु भने
अङ्कलले झन् डल्लै खाइसक्छ।
पानीको मात्रा पुग्छ, यस्तो हरियो खोर्सानीसँग खानुपर्छ।
हेरेर त्यत्रो खानु मन।
मुटो। यो चाहिँ अर्को दिन हो गाइस, तर यहाँनिर चाहिँ मैले भेटेँ सर्पको बच्चा सफा गर्दा गर्दै। ओइ चल्दैछ, यसको आमा कहाँ छ? नेक्स्ट चाहिँ ऊ सर्पको बच्चा गयो, म यहीँ सफा गर्दै थिएँ, गयो जाओस्। यहाँ सफा गर्दै थिएँ म यो खुलो पकाउनुको लागि। सर्पको बच्चा त्यहाँ बसिरहेको रहेछ, धन्न मैले देखिहालेँ। उता गयो, त्यहीँ छ, ऊ जाँदैछ, ऊ देख्नुभयो, ऊ गयो। यस्तो डर लाग्दो मलाई सर्प र जुसले यस्तो डर लाग्छ।